पुजारी सामुमा एउटा अनौठो प्रश्न आएछ। पुजारी सामुमा एउटा अनौठो प्रश्न आएछ। बिहानै आज मन्दिरमा चुरा कसले बजाएछ। पुरै संसार जागोस् यो गजल गाएर सोचेथे, कठै मेरो गजल सुन्दै कुनै प्रेमी निदाए। बिहानै आज मन्दिरमा चुरा कसले बजाएछ। हाँसी खुसी जिएथ्यो नास्तिक थियो हिजो, बाटो भुलेर मन्दिर के पिर परेर आयो। आँखा छुरी बनाई दिलको तरेर आयो।
रचना वाचन।
गजल छ बहरे हजज मुसम्मन सालिममा। पुजारी सामुमा एउटा अनौठो प्रश्न आएछ। पुजारी सामुमा एउटा अनौठो प्रश्न आएछ। बिहानै आज मन्दिरमा चुरा कसले बजाएछ। बिहानै आज मन्दिरमा चुरा कसले बजाएछ। दुई आँखा भयौँ हामी, दुई आँखा भयौँ हामी, न टाढा छौँ न जोडिन्छौँ। दुई आँखा भयौँ हामी, न टाढा छौँ न जोडिन्छौँ। त्यसैमाथि परेलाले बडे पर्खाल लाएछ। बिहानै आज मन्दिरमा चुरा कसले बजाएछ। यहाँ ऐनाहरू दोषी भएया दोष तिम्रो, यहाँ ऐनाहरू दोषी भैया दोष तिम्रो। तिमी देख्दा लजाएथ्यो, म देख्दा मुस्कुराएछ। बिहानै आज मन्दिरमा चुरा कसले बजाएछ। अदालतमा चल्यो मुद्दा छ यसको फैसला केही। अदालतमा चल्यो मुद्दा छ यसको फैसला केही। हजुर यो फुलले आफै भ्रमरलाई सताएछ। बिहानै आज मन्दिरमा चुरा कसले बजाएछ। यो स्थितिको कल्पना गर्नुहोस्। छ मेरै नाम ठेगाना रगतले लेखिए जस्तो, छ मेरै नाम ठेगाना रगतले लेखिए जस्तो। सखे रित्तो लिफाफा यो यहाँ कसले पठाएछ। बिहानै आज मन्दिरमा चुरा कसले बजाएछ। आखिरी शेर, गजलकारले संसारलाई जगाउनु पर्छ भन्ने लाग्थ्यो मलाई। पुरै संसार जागोस् यो गजल गाएर सोचेथे, पुरै संसार जागोस् यो गजल गाएर सोचेथे, कठै मेरो गजल सुन्दै कुनै प्रेमी निदाए। बिहानै आज मन्दिरमा चुरा कसले बजाएछ, पुजारी सामुमा एउटा अनौठो प्रश्न आएछ। धन्यवाद।
यहाँ त सङ्गीतकार दाजु हुनुहुन्छ अगाडि। यो गजल मन पर्यो भने त फेरि हो त।
हामी गरिब भएकाले दुःखी छौँ, तर सुखी हुन पनि सकिन्छ। पृथ्वीलाई पलङ, आकाशलाई दलिन सम्झिन्छ। पृथ्वीलाई पलङ, आकाशलाई दलिन सम्झिन्छ। पृथ्वीलाई पलङ, आकाशलाई दलिन सम्झिन्छ। सम्झिनेले यसरी पनि आफूलाई शौखिन सम्झिन्छ। मैले नाकाबन्दीको ताका लेखेको शेर, गाउँमा बिजुली छैन, मटितेल पनि सकियो। गाउँमा बिजुली छैन, मटितेल पनि सकियो, छोरो आकाशको जुनलाई पनि लालटिन सम्झिन्छ। पृथ्वीलाई पलङ, आकाशलाई दलिन सम्झिन्छ। सम्झिनेले यसरी पनि आफूलाई शौखिन सम्झिन्छ। साहुको हातबाट तलब थापेको रात परदेशी, साहुको हातबाट तलब थापेको रात परदेशी, प्रियाको अनुहार सम्झिन्छ या ऋण सम्झिन्छ। पृथ्वीलाई पलङ, आकाशलाई दलिन सम्झिन्छ। सम्झिनेले यसरी पनि आफूलाई शौखिन सम्झिन्छ। सानैमा आमा गुमाएको अभागी मान्छे पनि, सानैमा आमा गुमाएको अभागी मान्छे पनि आफ्नो बचपन अरूको भन्दा रङ्गीन सम्झिन्छ। पृथ्वीलाई पलङ, आकाशलाई दलिन सम्झिन्छ। सम्झिनेले यसरी पनि आफूलाई शौखिन सम्झिन्छ। आखिर शेर, किनारा खोलालाई देखिसहन्थेन कहिल्यै, किनारा खोलालाई देखिसहन्थेन कहिल्यै, तर पोहोर खडेरीमा सुकेदेखि सम्झिन्छ। पृथ्वीलाई पलङ, आकाशलाई दलिन सम्झिन्छ। सम्झिनेले यसरी पनि आफूलाई शौखिन सम्झिन्छ। धन्यवाद। बहरे हजज मुसम्मन सालिम। नबिर्से भनिदिएका छन्, नसम्झी फर्किएका छन्। नबिर्से भनिदिएका छन्, नसम्झी फर्किएका छन्। कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्। कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्। निरज भट्टराईको एउटा शेर छ, सिँगे आकाश पिँजडामा राख चरा रमाउँदैन, चराले आकाश होइन पिँजडा मन पराउँदैन। मैले अलिकति विपरीत बोलेको छु। खुला आकाश या जङ्गल रुचाउन्नन् परेवाले, खुला आकाश या जङ्गल रुचाउन्नन् परेवाले, पखेटा काटिएका छन् र खुट्टा बाँधिएका छन्। कसैले मार्गमा आँखा बिछ्याई पर्खिएका छन्। मदेखि दूर जाने हो छ बिन्ती पर्ख एकैछिन, मदेखि दूर जाने हो छ बिन्ती पर्ख एकैछिन।
पछ्यौरा हेरै काँडाहरूमा अल्झिएका छन्, कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्। सबैभन्दा सम्झिने दुश्मनले नै हो। रिसाउन् या गरुन् गाली, गुनासो छैन केही मेरो। रिसाउन् या गरुन् गाली, गुनासो छैन केही मेरो। सबैभन्दा बढी दुश्मनहरूले सम्झिएका छन्, कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्। ताली बजेन भने मलाई खुसी लाग्छ कि कमसेकम कसैले नबुझिने शेर लेखेँ भन्ने हुन्छ। आमाले भन्नुभयो, नजाहै फुलको खोजी गरी टाढा तरी सागर, नजाहै फुलको खोजी गरी टाढा तरी सागर, त जस्तै माहुरी बाक्साहरूमा फर्किएका छन्, कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्। गए जो जो ठुला मन्दिरहरूमा प्रार्थना गर्न, गए जो जो ठुला मन्दिरहरूमा प्रार्थना गर्न, उनैले मार्गका साना भिखारी कुल्चिएका छन्, कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्। आखिरी शेर सबैले पिउँछन् कि कविता होस् कि मदिरा होस्, कि जीवन होस् कि आँसु होस्, कि कविता होस् कि मदिरा होस्, कि जीवन होस् कि आँसु होस्, कसैले के पिएका छन्, कसैले के पिएका छन्, कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्, नबिर्से भनिदिएका छन्, नसम्झी फर्किएका छन्, कसैले मार्गमा आँखा बिछाई पर्खिएका छन्। धन्यवाद। आज आन्दोलन भएको छ, लगाएका हुनन् कसरी बडे पर्खाल मान्छेले, लगाएका हुनन् कसरी बडे पर्खाल मान्छेले, चरालाई त्यही पिंजडा ठुलो बन्धन भएको छ। बचाओ मूर्ति मेरो आज आन्दोलन भएको छ। कुवामा चन्द्रमा जस्तै तिमी आयौ यो जीवनमा, कुवामा चन्द्रमा जस्तै तिमी आयौ यो जीवनमा, छचल्केला कियो पानी यही दोमन भएको छ। बचाओ मूर्ति मेरो आज आन्दोलन भएको छ। कहाँ सोचेर बाबाले महँगा ल्याउलान् जुत्ता, कहाँ सोचेर बाबाले महँगा ल्याउलान् जुत्ता, मलाई बाको कोसेली नकुच्ने मन भएको छ।
बचाओ मूर्ति मेरो आज आन्दोलन भएको छ। पछ्यौरी तुल्य आमाको बुबाको साइकल जस्तो, पछ्यौरी तुल्य आमाको बुबाको साइकल जस्तो, जता फाट्यो तै टालेसरी जीवन भएको छ। बचाओ मूर्ति मेरो आज आन्दोलन भएको छ। आखिरी शेर। नदीले मित्र हुन् मेरा सधैँ तिर सोच्दो, नदीले मित्र हुन् मेरा सधैँ तिर सोच्दो, किनाराको भने खोला सधैँ दुश्मन भएको छ। बचाओ मूर्ति मेरो आज आन्दोलन भएको छ। धन्यवाद। ओ प्रेमले दयाले, ओ प्रेमले दयाले पोल्टा भरेर आयो, आँखा छुरी बनायो, दिलको तरेर आयो, आँखा छुरी बनायो, दिलको तरेर आयो। नेपाल बन्द भन्छन्, नेपाल बन्द भन्छन्, छन् बन्द मार्ग सारा, पन्छी सुदूरदेखि खै के गरेर आयो, पन्छी सुदूरदेखि खै के गरेर आयो। सन्तोष छैन आजै, के तृप्ति मिल्छ भोलि, भोको थियो सिकारी चारो छरेर आयो, आँखा छुरी बनाई दिलको तरेर आयो। हाँसी खुसी जिएथ्यो, हाँसी खुसी जिएथ्यो, नास्तिक थियो हिजो, बाटो भुलेर मन्दिर के पिर परेर आयो, आँखा छुरी बनाई दिलको तरेर आयो। आखिरी शेर। मेरा असंख्य पीडा, मेरा असंख्य पीडा, मेरा असंख्य पीडा सुनिदे मनोज भन्दै, आकाशबाट एउटा तारा झरेर आयो, आकाशबाट एउटा तारा झरेर आयो। ऊ प्रेमले दयाले पोल्टा भरेर आयो। धन्यवाद। अब भरे हजुर एकाक्षरी छ। नपत्याऊ कि पत्याऊ म हिँड्ने गर्छु आँखाले, नपत्याऊ कि पत्याऊ म हिँड्ने गर्छु आँखाले, सखेयो निर्दयी बाटो चिनेको छैन खुट्टाले, सखेयो निर्दयी बाटो चिनेको छैन खुट्टाले। न न्यानो हुन्छ उसलाई न त केही लाज छोपिन्छ, न न्यानो हुन्छ उसलाई, न त केही लाज छोपिन्छ। हजारौँ फुलको माला भिरेको देख्छु मुर्दाले। सखे यो निर्दयी बाटो चिनेको छैन खुट्टाले। एउटा प्रेमीले अथवा भक्तले न न्यानो हुन्छ उसलाई, न त केही लाज छोपिन्छ। न न्यानो हुन्छ उसलाई, न त केही लाज छोपिन्छ। हजारौँ फुलको माला भिरेको देख्छु मुर्दाले। सखे यो निर्दयी बाटो चिनेको छैन खुट्टाले। एउटा प्रेमी अथवा भक्त जे भनेर पनि सोच्न सक्नुहुन्छ। सुगन्धी फुलले छोए फकाए याचना पस्के। सुगन्धी फुलले छोए फकाए याचना पस्के। अझैसम्म कुनै उत्तर दिएको छैन ढुङ्गाले। सखे यो निर्दयी बाटो चिनेको छैन खुट्टाले। स्वयं मालीहरू खुर्पा आए बगैँचामा। स्वयं मालीहरू खुर्पा आए बगैँचामा। बुझेनन् फुलको रक्षा गरेको हुन्छ काँडाले। सखे यो निर्दयी बाटो चिनेको छैन खुट्टाले। आखिरी शेर। पुर्याओस् आँसु वा ल्याओस् बगाई प्रेमको बाढी। पुर्याओस् आँसु वा ल्याओस् बगाई प्रेमको बाढी। अवश्यै माफ गर्दैनन् नदीलाई किनाराले। सखे यो निर्दयी बाटो चिनेको छैन खुट्टाले। धन्यवाद। जसले अलि गतिलो कोटको जोरजाम गर्छ, अर्पालले पनि उसैलाई सलाम गर्छ। आँसुका कैयौँ ट्रकहरू बाहिरिन खोज्छन्, आँसुका कैयौँ ट्रकहरू बाहिरिन खोज्छन्, आँसुका कैयौँ ट्रकहरू बाहिरिन खोज्छन्। परेलाले बाटैमा चक्काजाम गर्छ। विद्यार्थीले सिकेको हो गाली गर्ने तरिका, विद्यार्थीले सिकेको हो गाली गर्ने तरिका, जब शिक्षकले पनि गाली तथा नाम गर्छ। जसले अलि गतिलो कोटको जोरजाम गर्छ। बुवा उता फुर्सद नपाएर काम गरिरहँदा, बुवा उता फुर्सद नपाएर काम गरिरहँदा छोरो भने काम नपाएर आराम गर्छ। आखिरी शेर। ईश्वरहरू कहिल्यै नमस्कार फर्काउँदैनन्, ईश्वरहरू कहिल्यै नमस्कार फर्काउँदैनन्, भक्त सधैँ हात जोडी प्रणाम गर्छ। धन्यवाद।